दर्शक महानुभाव नमस्कार, म हिक्मत नेपाली। यतिखेर हामी नारायण नगरपालिका स्थित यो जिल्ला अदालतमा रहेको मुख्य निर्वाचन कार्यालयको कार्यालयमा छौँ। यहाँ चाहिँ यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनका लागि विभिन्न दलहरूले नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले यहाँ उम्मेदवारी दर्ता गर्ने क्रम चलिरहेको छ। र अहिलेसम्म नेकपा एमालेका तर्फबाट उम्मेदवारहरू नमन शर्मा, त्यसै गरी उपमेयरको उम्मेदवार तप्ता थापाले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट मेयरको उम्मेदवारको रूपमा निर्मला थापाले आफ्नो उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। हामीले यहाँ उम्मेदवारी दर्ता गर्न आउनुभएको उम्मेदवारहरूसँग चाहिँ उहाँहरूको कुरा अनुसार उहाँहरूको आफ्नै दाबी, आफ्नै उम्मेदवारहरूको आफ्नै प्रतिबद्धता उहाँहरूले हामीलाई भन्नुभएको छ। र यो उहाँहरूले यहाँ मनोनयन दर्ता गर्दा अथवा उम्मेदवारी दर्ता गर्न आउँदाखेरि हामीसँग अथवा जनतासँग यो बाचा गर्छौँ भनेर भन्नुभएको कुरा चाहिँ आगामी निर्वाचन पछाडि देखिने नै छ। अब हेरौँ उहाँहरूसँग भएका केही कुराकानीहरू।
नारायण नगरपालिका अहिलेसम्म महिला प्रमुखको उम्मेदवारी भएको थिएन। 54 सालमा स्थापना भएको नगरपालिका झन्डै 24 वर्ष भयो। यो नारायण नगरपालिका साँच्चीकै नगरपालिका बनाउने मेरो पहिलो एजेन्डा छ र नारायण नगरवासीहरूको लागि, समृद्धि नगरवासी र समृद्ध नारायण नगरवासीको लागि चाहिँ मैले आफ्नो यस्तो चाहिँ 5 वर्ष कार्यकाल चाहिँ सफल बनाउनुको लागि 5 वर्ष घोषणापत्र चाहिँ मैले प्रस्तुत गर्नेछु र समग्र नारायण नगरपालिकाका नगरवासीहरूलाई नगरवासीको म यो सिंहदरबार जनताको घर घरमा भन्ने चाहिँ मैले विश्वास दिलाउन चाहन्छु। त्यो अनुसारको मैले काम गर्नेछु। समग्र महिलाको सवालमा महिला अधिकारका लागि मैले सदैव एडभोकेसी गर्नेछु पहिलो कुरा। र महिलाको हकहितको लागि, महिलाको प्रजनन स्वास्थ्यको लागि नेपालको संविधानले व्यवस्था गरे अनुसार महिलालाई, नेपालको संविधानले व्यवस्था गरे अनुसार महिलाको सदैव महिला आवाज उठाउनेछु, महिला लक्षित कार्यक्रमहरू ल्याउनेछु, महिलाको प्रजनन स्वास्थ्य, महिलाका चाहिँ पोषणका कुराहरूदेखि लगेर महिला अधिकारका एडभोकेसी गर्ने थुप्रै कार्यक्रमहरू ल्याउनेछु र क्षमता विकास कार्यक्रम, सिप विकास कार्यक्रम, महिलाहरू रोजगारी कार्यक्रम, महिलाहरूको चाहिँ आर्थिक विकासका कार्यक्रम, महिला संविधानले व्यवस्था गरे अनुसार महिलाका सम्पूर्ण कार्यक्रमहरू ल्याउने, दलितका कार्यक्रमहरू ल्याउने, जनजातिको कार्यक्रमहरू ल्याउने, विशेष गरेर चाहिँ यो वर्गीय विभेद जुन हाम्रो समाजमा अहिले पनि महिलाको प्रमुख चाहिँ स्वीकारेको अवस्था छैन, महिलाहरूले काम गर्न सक्दैन, महिलाहरूले चाहिँ भिजन बनाउन सक्दैन, चुनावमा लड्न सक्दैन भन्ने एउटा उदाहरण प्रस्तुत गरेर मैले नारायण नगरपालिकाको चुनाव जित्ने निश्चित छ। योभन्दा पहिला मैले नगरसभा सदस्य हुँदै गर्दा मैले उठाएका नारायण नगरसभामा म एउटा सदस्य हुँदै गर्दा मैले उठाएका एजेन्डाहरू धेरै एजेन्डाहरू पास भएका छन् र ती एजेन्डाहरू नेकपा एमाले सरकारका राष्ट्रिय एजेन्डाको रूपमा भए, जस्तै खर्को छाना मुक्त अभियान, त्यो मैले उठाएको एजेन्डा हो। त्यसैले अब हामीले नगरसभा सदस्य हुँदै गर्दा पनि त्यस्ता किसिमका एजेन्डाहरू ल्याएर मैले पास गर्न सफल भएको छु। म एउटा इमान्दार नगरसभा सदस्यको रूपमा मैले काम गरेको हुनाले आज मलाई नेपाली काङ्ग्रेस पार्टीले नगर प्रमुखको उम्मेदवार बनाएको छ, मलाई विश्वास गरेर बनाएको छ। त्यसैले अब पनि हामीले अहिलेसम्म नारायण नगर सरकार चाहिँ नेपाली काङ्ग्रेसको भएको छैन। त्यसैले आम नारायण नगरवासीहरूले मलाई नगर प्रमुखको रूपमा अवश्य रूपमा विजय गराउनुहुनेछ र मैले काम गरेर देखाउनेछु।
हामी अब नयाँ यो निर्वाचनको प्रक्रियामा प्रवेश गरेका छौँ र हामीले हाम्रो उम्मेदवारी पनि दर्ता गरिसकेका छौँ र हामीलाई नारायण नगरपालिकाका जनताहरूले आज नेकपा एमालेलाई साथ दिनुहुनेछ र हामीलाई विजयी गराउनुहुनेछ भन्ने कुराको विश्वास पनि हामीले लिएका छौँ र हामी निर्वाचित भएर गएको खण्डमा हामीले नारायण नगरपालिकामा सबैभन्दा पहिलो काम सुशासनको एउटा थालनी गर्ने चाहिँ हाम्रो पहिलो उद्देश्य छ र त्यसको आधारमा हामीले आम नागरिकहरूलाई चाहिँ सेवा प्रदान गर्ने र समग्र चाहिँ भौतिक पूर्वाधारको कुरा, भौतिक विकासको कुराहरू, यस नारायण नगरपालिकाका जनताहरूको अति आवश्यक विभिन्न खालका समस्याहरू, खानेपानी, विद्युत, सडक र अन्य त्यस्ता खालका कार्यक्रमहरू जो छन्, जो अहिलेको लागि आवश्यक छ र विगतमा केही कामहरू सम्पन्न भएका छन् र केही कामहरू अधुरा छन्। विगतमा पनि नेकपा एमालेकै नेतृत्वमा नारायण नगरपालिकाको आज स्थानीय तहको सरकार थियो र अब बन्ने सरकार पनि नेकपा एमालेकै हुनेछ र हामीले यसलाई चाहिँ विगतको अनुभवलाई चाहिँ एउटा साँगेर त्यसलाई चाहिँ सङ्कलन गरेर अब आउँदो निर्वाचनपछि हामीले स्थानीय तहलाई एउटा सुदृढ, सक्षम, जनपक्षीय काम गर्ने एउटा त्यस्तो खालको थलो निर्माण गर्नेछौँ, सुशासन कायम गर्ने र एउटा यो क्षेत्रमा चाहिँ बेरोजगारीहरूको अन्त्य गर्ने र आज पर्यावरणको क्षेत्रमा उल्लेख्य कामहरू गर्ने र आज सडकदेखि लिएर बत्तीदेखि अन्य जनताका अति आवश्यक कुराहरू चाहिँ र त्यो कुराहरूलाई पुरा गर्ने र विशेष गरेर अहिले खानेपानीको क्षेत्रमा दैलेख सदरमुकाम अत्यन्त समस्यामूलक ढङ्गले रहिरहेको छ। हामीले चुनाव जितेर गएको खण्डमा नारायण नगरपालिकाका सबै उपभोक्ताहरूलाई एकदम सुलभ ढङ्गले खानेपानी सञ्चालन गर्ने, प्रति एक घर एक धाराको व्यवस्थापन गर्ने र त्यो पानीको अहिलेको महसुल अत्यन्त महँगो रहेको छ र हामीले सकेसम्म स्थानीय तहमै र त्यो स्थानीय नगरपालिकाले नै त्यो जनताको पानीको चाहिँ महसुल चाहिँ तिरिदिने र जनताहरूलाई निःशुल्क खानेपानी प्रदान गर्ने हाम्रो पहिलो लक्ष्य रहेको छ। र त्यस्तै गरेर विद्युतको कुरा पनि आज ग्रामीण क्षेत्रमा रहेका धेरै नागरिकहरूले विद्युत महसुलहरू तिर्न नसक्ने अवस्थामा रहेका छन् र हामी यो विद्युतको चाहिँ न्यूनतम महसुललाई चाहिँ हाम्रो नारायण नगरपालिकाले हाम्रा उपभोक्ताहरूको त्यो महसुललाई पनि हामीले चाहिँ त्यो व्यवहारलाई चाहिँ नगरपालिकाले लिने र त्योभन्दा अधिकतम जाने हो भने व्यक्तिले तिर्ने र न्यूनतम महसुल चाहिँ सकिएछ भने हामीले स्थानीय तहबाट नै हामीले जनताको चाहिँ त्यो सुविधा गर्ने। र त्यस्तै गरेर हाम्रा स्थानीय तहमा रहेका हाम्रा आम नागरिकहरू शिक्षा, स्वास्थ्य र अन्य त्यस्ता खालका क्षेत्रमा पनि हामी उल्लेख्य ढङ्गले चाहिँ काम गर्नेछौँ। र स्वास्थ्यको क्षेत्रमा हाम्रा विपन्न वर्गमा रहेका धेरै मानिसहरू अहिले पनि उपचार नपाइरहेको र अब सुलभ ढङ्गले उपचार नपाइरहेको जो अवस्था छ, हामीले प्रति घर प्रति एउटा स्वास्थ्यकर्मी भेटघाट कार्यक्रम राखेर प्रति हप्ता चाहिँ हामीले जनतालाई सेवा दिने खालको चाहिँ एउटा सोच बनाएका छौँ र यसबाट जनताहरूलाई र स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय सुधार हुनेछ। र त्यस्तै गरेर हामी प्रत्येक समुदायहरूमा हामीले रहेका चाहिँ आम नागरिकहरूलाई बिमा, निःशुल्क बिमाको व्यवस्थापन गरेर बिमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने र बिमालाई चाहिँ हामी निःशुल्क गरेर जनताहरूलाई बिमा चाहिँ व्यवस्थापन गरेर जनताहरूलाई चाहिँ रोगबाट मुक्त हुने अथवा उपचारको क्षेत्रमा सरल र सुलभ हुने कुराको व्यवस्था गर्ने हाम्रो उद्देश्य छ।
हामी हाम्रो पार्टी नेकपा एमालेका जनता कार्यकर्ता नेकपा एमालेको नेतृत्वका लागि एकदमै आतुर छन् र हामी पनि जनताको सेवा गर्नका निमित्त आतुर छौँ। र अर्को कुरा, म 2060 सालदेखि महिला का विषयमा धेरै कामहरू गर्दै आएको छु। म एक समाजसेवी पनि हुँ र राजनीतिज्ञ पनि हुँ र मैले महिलाका हकहितमा धेरै कुराहरू बोल्नु पर्दछ र महिला हिंसादेखि लिएर महिला पिछडिएका कुरादेखि लिएर महिलाको आर्थिक, सामाजिक, राजनीतिक जीवनस्तरलाई उन्नति र प्रगतिका पथमा लम्काउनु पर्छ र महिला राजनीतिमा पनि धेरै अगाडि बढ्नुपर्छ, चुलो चौको छाडेर धेरै अगाडि बढ्नुपर्छ र सामाजिक विकृतिहरूबाट टाढा हुनुपर्छ र दुर्व्यसनीहरूबाट टाढा हुनुपर्छ र महिलाहरूमा परेका हिंसा व्यापक प्रशस्त मात्राका हिंसाहरू अझै पनि छन्। हामी महिला नेत्रीहरू महिला हिंसा अन्त गर्न धेरै लाग्यौँ, तर पनि केही हदमा सफल भए पनि अझ बाँकी नै छन्। त्यसैले हामीले महिलालाई शिक्षित बनाउने अनि महिलालाई स्वरोजगार बनाउने अनि महिलालाई आत्मनिर्भर बनाउने र महिला अब पुरुषभन्दा कमजोर छैनन्, महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हुन्, हामी पनि जे पनि गर्न सक्छौँ भन्ने उद्देश्यका साथ महिलालाई तयार गराउनका निमित्त मैले हरेक एजेन्डामा महिलाका कुराहरू मात्रै उठाउनेछु र महिलाहरूलाई नै अगाडि बढाउनेछु। र मैले यो नगरवासी समृद्ध नगर, सुखी नगरवासी बनाउनका निमित्त, त्यसमा पनि अझ मुख्यतः महिलाहरूलाई अगाडि बढाउनका निमित्त र महिलाहरूको आय स्तर बढाउन र आत्मनिर्भर बनाउन र क्षमतावान बनाउनको निमित्त हरेक महिलामा परेका हिंसाहरूलाई अन्त्य गर्नका निमित्त विभिन्न कार्यक्रमहरू ल्याएर म बाहिर जानेछु। र मैले यो भन्ने छैन कि म एउटा नेकपा एमालेबाट उम्मेदवारी दर्ता गरेँ, म नेकपा एमालेको मात्रै महिला नेता होइन, म समग्र यो पार्टी र त्यो पार्टी नभनिकन समग्र दैलेख जिल्लाका महिलाहरूसँग हातेमालो गर्दै उहाँहरूले मलाई अवसर दिए, पार्टीले मलाई अवसर दिएकै छ र दैलेख जिल्लाका समग्र महिलाहरूले अवसर दिएको अवस्थामा म सम्पूर्ण दिन रात आफ्नो समय खर्च गरेर म मेरो व्यक्तिगत तर्फबाट मेरो व्यक्तिगत समयलाई पनि सामूहिक समय मिलाएर मैले महिलाहरूको सेवा गर्ने इच्छा र आकाङ्क्षा राखेको छु। प्रतिबद्धता र घोषणापत्र पनि हामी बनाएका छौँ। हाम्रो यो समाजमा घटेका विकृतिहरू, समाजमा विभेदहरू, लैङ्गिक हिंसाको आधारमा हिंसा मुक्त गराउने र हरेक किसिमका यो महिलालाई मात्रै होइन, पुरुषलाई मात्रै होइन, महिला पनि हिंसामा परेको छ, पुरुष पनि हिंसामा परेको छ, सिङ्गो समाज पनि हिंसामा परेको छ। र त्यसकारण जात, जाति, महिला, लिङ्गको आधारमा कुनै कुरालाई पनि हामीले त्यो कुरालाई पनि एकदम मध्यनजर गरेर हामी हटाउनेछौँ र हामी एकदमै राम्रा कामहरू गरेर महिलाहरूको मात्रै होइन, सम्पूर्ण नेपाली जनताहरूको र यो नगरवासी जनताहरूको आत्मजित्ने प्रतिबद्धताका साथ हामी सफल हुन्छौँ भन्ने हामीले आश गरेका छौँ। अहिले राजनीतिक दलहरू तालमेलमा गइरहेका छन्, गठबन्धनमा गइरहेका छन्। यद्यपि हामी नेकपा एमाले तालमेलबाट पछाडि हटेका छैनौँ, तालमेलबाट हामी डराएका छैनौँ र गठबन्धनका उम्मेदवारदेखि हामी डराएका छैनौँ। किन डराएका छैनौँ भन्दा हामी हाम्रो 9 महिने सरकार मनमोहनको पालादेखि हामीले गर्दै आएका राम्रा कामहरू, हाम्रो सरकारले गरेका राम्रा कामहरू र हामीले सामाजिक सेक्टरमा र यो समाजमा गर्नुपर्ने राम्रा राम्रा कामहरू महिलाका विषयमा, बालबालिकाका विषयमा, वृद्ध वृद्धाका विषयमा, भत्तादेखि लिएर खुला दिशा मुक्तदेखि लिएर गर्भवती महिलाको सेवा र संरक्षणका निमित्त कुरा लिएर र आमा र बच्चाको मृत्युदर घटाउनका निमित्त र एकजना महिला जति दुःख हुन्छ महिलालाई दुःख हुन्छ र कम्तीमा पनि हामी महिलाहरू विगतमा एउटा गुन्द्रीको ढोका लगाएर हामी महिलाहरू खेतीबाली खेतालो गर्न जान्थ्यौँ। हाम्रा बच्चा बच्ची असुरक्षित थिए र छानो चुइन्थ्यो, चिसोमा हाम्रा बच्चा बच्ची निमोनिया भएर धेरै मृत्युदर बढेको थियो। अब हामीले हाम्रा महिलाहरूलाई दुःख नहोस् र हाम्रा बालबालिकाको मृत्युदर रोकियोस्, हामी महिलाहरू कहिल्यै पनि आकाश ओढेर धरती ओछ्याएर बस्न नपरोस् भनेर हामीले हरेक नेकपा एमाले सरकारले जे जति कामहरू राम्रो काम गरेको छ तिनी कामहरूलाई तल लगेर र हाम्रा जनताहरूले नेकपा एमाले गरेका राम्रा कामहरूलाई सराहना दिँदै उत्कृष्ट मान्दै ठुलो काम गरेको उपलब्धि नेकपा एमालेको उपलब्धि ठानेर जनताहरूले हामीलाई भोट दिनुहुन्छ। जनता न्यायाधीश हुनुहुन्छ, जनता जनार्दन हो। हामी जनताको मन जितेर घर दैलोमा जान्छौँ, घर आँगनमा जान्छौँ र हामी कसैलाई कर बल गरेर होइन, हामी मायाले हाम्रा गरेका क्रियाकलापले उहाँहरूको मन जितेर गठबन्धनलाई हाँकेर हामी गठबन्धनभन्दा अत्याधिक बहुमत ल्याएर नेकपा एमालेबाट विजयी हुन्छौँ। हामी गठबन्धनदेखि कति पनि नेकपा एमाले डराएको छैन भन्न चाहन्छु।
नगर मिनी नगर नै भनिन्छ वडा नम्बर 1लाई। यसलाई मैले यो गर्छु भनेर योजना ल्याउनु भन्दा पनि जब जननिर्वाचित भइसक्यो भने यो नगरलाई जति सक्यो राम्रो गर्नुपर्छ, अवसरहरूलाई अत्यधिक प्रयोग गर्नुपर्छ। त्यति समस्या भएको नगरको वडा पनि होइन। यो नगरलाई जति सक्यो छिटो हामीहरूले समुन्नत बनाउन, सफा सक्षम गराउनको लागि हामी लागि पर्नेछौँ। यो नै हो हाम्रो मूल एजेन्डा। भनेको नारायण नगरको वडा नम्बर 1मा कुनै पनि समस्या छैन। यहाँ विकासहरू भइरहेका छन्, यहाँ व्यवस्थित भएको छन्। सबैभन्दा अगाडि हामीले यसलाई व्यवस्थित गर्न लाग्नुपर्छ र विकास गर्नुपर्ने ठाउँ त्यस्तो छुटेको पनि छैन। विद्यालय, सडक, बाटो सम्पूर्ण ठाउँमा पुगेको छ। स्वास्थ्य चौकीहरू छन्, हस्पिटल यही नगरको यसै वडामा छ। भनेपछि यसलाई हामीले व्यवस्थित गरेर लग्यौँ भने समुन्नत हुन्छ।